नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक 3 दिनका लागि सरेको छ। काङ्ग्रेसले पार्टीको संशोधित विधान र समसामयिक विषयमा छलफल गर्नको लागि यही असोज 19 गते शुक्रबार बोलाएकोमा विशेष कारणवश बैठक असोज 22 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि सारिएको हो। काङ्ग्रेसले विधान संशोधनका लागि प्रदेशबाट आएका सुझाव र पछिल्लो समयमा मुलुकमा देखिएको राजनीतिक घटनाक्रमका बारेमा छलफलका लागि बैठक बोलाएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित सदस्यलाई उपस्थितिका लागि अनुरोध समेत गरिएको छ। 3 महिनासम्म सञ्चालन भएर रोकिएको बागलुङको बलेवा विमानस्थल पुनः सञ्चालनमा आउने भएको छ। कच्ची विमानस्थलमा वर्षाका बेला ट्विनटर विमानलाई समस्या भएकोले हवाई सेवा रोकिएको थियो। वर्षा रोकिएको र बिग्रिएका धावनमार्ग समेत मर्मत गरिएकोले यही असोज 25 गतेदेखि पुनः हवाई सेवा सञ्चालन हुन लागेको बागलुङ नगरपालिकाले जनाएको छ। नेपाल एयरसँग रहेका दुईवटा ट्विनटर विमानमा समस्या आएकोले मर्मतमा समय लागेको र तारा एयरका विमान दुर्घटनामा परेका कारण नियमित उडान रोकिएकोमा अब पुनः उडान सञ्चालन हुने बलेवा विमानस्थलका स्टेसन म्यानेजर कमल प्रसाद पौडेलले जानकारी दिएका छन्। चाडपर्व नजिकिएसँगै बजारमा चिनी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएपछि छानबिनका लागि संसदीय समितिले उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सांसद लेखराज भट्टको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। खाद्य वस्तुको मूल्य वृद्धि भएको व्यापक गुनासोपछि सो विषयमा अध्ययन र छानबिन गर्न समितिले उपसमिति गठन गरेको हो। उपसमितिले दीर्घकालीन रूपमा समस्या समाधान गर्न र बजार भावको विषयमा अध्ययन गरेर प्रतिवेदन समितिमा बुझाउनेछ। उपसमितिलाई समग्र बजारको अवस्था अध्ययन गरी 7 दिनभित्र प्रतिवेदन समितिमा बुझाउन समय सीमा दिइएको छ। सबै निजामती कर्मचारीले कार्यालय प्रवेश गर्नासाथ अनिवार्य रूपमा भ्रष्टाचार नगर्ने शपथ लिनुपर्ने भएको छ। उनीहरूले देशभर काम गर्दा कुनै किसिमको मोलाहिजा नगर्ने र आफ्नो स्वार्थ अनुसार काम नगर्ने शपथ दिनहुँ लिनुपर्ने भएको हो। यससँगै 88,000 निजामती कर्मचारीले बिहान कार्यालय समय सुरु हुनासाथ एकैपटक भ्रष्टाचार विरोधी शपथ लिनेछन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै मन्त्रालय, केन्द्रीय निकाय, आयोग, नियोग लगायतलाई पत्राचार गर्दै देशभर रहेका मातहतका कर्मचारीलाई भ्रष्टाचार विरोधी शपथ गराउने निर्देशन दिएको छ। कर्मचारीले म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताको लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्छु भनेर दैनिक शपथ लिनुपर्नेछ। भारत सरकारले बिहिबार पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। पेट्रोल र डिजलमा प्रति लिटर भारतीय 2 रुपियाँ 50 पैसा घटाएको सरकारी अधिकारीहरूले जनाएका छन्। घटाएको मूल्य तत्कालै कार्यान्वयन हुने पनि उनीहरूले बताएका छन्। मूल्य घटाउन सरकारले 3 बुँदे योजना समेत बनाएको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेट लिगमा छाइरहेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा leg spinner Sandeep Lamichhane Pakistan Premier League PSL को ड्राफ्ट सूचीमा परेका छन्। अस्ट्रेलियाका पूर्व कप्तान स्टिभ स्मिथ, दक्षिण अफ्रिकाका पूर्व कप्तान एबी डे भिलियर्स सहित 500 खेलाडी ड्राफ्टमा परेका छन्। PCL आगामी सन् 2019 को फेब्रुअरीमा युएईको दुबईमा आयोजना हुनेछ। विभिन्न 6 टोलीको सहभागिता रहने प्रतियोगिताको अघिल्लो संस्करणमा पनि सन्दीप ड्राफ्टमा परेका थिए।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।